ल सरलाई स्वागत छ है त।
Thank you.
अब यो लगत कट्टाको विषयमा के कति प्रगति भइरहेछ यसको बारेमा बुझाइदिनुहोस् न हामीलाई।
हजुर। अहिले चाहिँ अब हामी छ्याङकुटीदेखि यो मुन्सी खोला भनेको तुमलिङटारको सिरान भनौँ न, त्यति क्षेत्रको चाहिँ यो लगत कट्टाको काम चाहिँ गरिरहेछौँ।
हजुर हजुर
अहिले हामीले छ्याङकुटीदेखि चिसापानी साबिक पाङमाको 5 नम्बर, 4 नम्बर र 3 नम्बर वडाको र केही केही 2 को पनि गरेर चिसापानीसम्म को चाहिँ सूचना भइसकेको छ। र त्यसको चाहिँ अब हामी यो प्लटिङ रजिस्टर अथवा किताहरू दुईवटा जुन बाटोमा पर्ने र व्यक्तिको त्यो छुट्याउने काममा छौँ। अहिले त्यो सुरु हुन लागेको छ, सूचना पनि भइसक्यो त्यसको।
हजुर हजुर
र अब अर्को चाहिँ आज सायद आज बैठक छ, सूचना हुन्छ होला।
हजुर
आज हुने सूचनामा चाहिँ तुमलिङटारदेखि हरिश्वर थापा मगरको घर नजिकैसम्म अथवा 5 नम्बरको बिस्ने धाराभन्दा अलिक पर 5 नम्बर 6 नम्बर वडाको लास्ट पोइन्टसम्म, पुरानो 6 नम्बर 7 र 6 को सूचना हुन्छ अब यो पछाडि।
विष्णु धारेसम्म। ए साबिक पुरानो 6 नम्बर।
र अब जस्तै अहिले अघि उहाँले नि भन्नुभयो, यो हामीले चाहिँ अहिले के गरेका छौँ भने यो 45-46 सालमा जुन फिल्ड बुक तयार गरेको छ सडकको, हरेक व्यक्तिले उसको किताबाट कति वर्गमिटर मुआब्जा लियो भन्ने त्यसलाई आधार मानेर पछि बनेका किताहरूबाट चाहिँ त्यो लगत कट्टा गर्ने काम हामीले गर्छौँ। र यसमा चाहिँ त्यस्तो बाटो एकातिर अब त्यस्तो चाहिँ मलाई अहिलेसम्म हामीले गरेकोमा त्यस्तो भेटिएको छैन। यस्तो छ, 30 मिटर भनेकोमा सबैतिर 30 मिटर नपुग्न सक्छ, 25देखि 30सम्मको हुनसक्छ होइन, त्यो छ। र जति जति वर्गमिटर उसले लिएको हामी त्यति नै मात्रै काट्ने हो, त्योभन्दा बढी 30 मिटर पुगेन भनेर बढी हाल्ने त्यस्तो छैन। र जस्तै अब उहाँहरूलाई जसरी अब स्थानीयहरूलाई चाहिँ यो पटक पटक गरेको कहिले कसकोपट्टि सर्ने कहिले कसकोपट्टि सर्ने उहाँहरूलाई त्यो डर होला, तर अहिले त्यस्तो हुँदैन। र यो कसैले भनेर पनि हुँदैन, त्यो बाटो आफै लिन्छ कि उसको जग्गा काट्दै गएपछि बाटोको नक्सा आफै बन्दै जाने हो, त्यसलाई न तल सार्दा मिल्छ न माथि सार्दा मिल्छ होइन, ऊ आफै बन्दै जान्छ।
तर सर यसो भन्दै गर्दा सर टेक्नोलोजीले धेरै फड्को मारेको छ।
त्यो हिसाबले चाहिँ बनाउने हो।
अहिले तपाईँहरू ग्राफ्स हेर्दाखेरि होइन, कम्प्युटरको मोनिटरमा हेरिरहनु भएको छ, त्यतिखेर पाडे कागजमा फिल्ड लेखेर होइन, साबेक ठुलो होइन, मुढादेखि उत्तर होइन, सानो ढुङ्गादेखि पश्चिम भन्ने चलन थियो सर।
छ होइन, हामी फिल्डमा होइन, छ
त्योसँग मिसम्याच गर्दाखेरि त त्यो व्यवहारिक बन्नु सर।
होइन होइन, यस्तो छ, हामीलाई कठिन त छ। हामीलाई के छ भने पहिला किता थिएन, जुन बेला मुआब्जाको काम भयो त्यो बेला चाहिँ अब किताब बनेकै थिएन। त्यसो भएपछि हामीले त्यो नाम लिस्ट लिएर उहाँले मुआब्जा खाएको जग्गा चाहिँ कुन कुन किता भयो भनेर हामी फिल्डमा गयौँ। प्रत्येक व्यक्तिको चाहिँ कहाँनिर थियो उहाँको जग्गा र उहाँको कुन कुन किता हो त्यो चाहिँ हामीले गऱ्यौँ। त्यो गरेपछि त्यो किताहरू फोड भएर अहिले कसको नाममा छ यतिखेर हालसाल, र बाटोले छुने ती किताहरू कति कति वर्गमिटर क्षेत्रफल पर्छ भनेर त्यसरी हेरेको छ। प्रविधिसँगै काम गरिरहेछौँ हामीले। त्यो
हजुर, धन्यवाद सर यो कुराको लागि। सरलाई मैले रोक्दै गएँ, हुन त त्यहाँसम्म आइपुगेका छैनौँ भने खाँदबारी नगरपालिका 1सम्म अथवा साबिक मनोकामना 2 र 3 तिर आइपुगेका छैनौँ र त्यो जटिल ठाउँ बाँकी छ।
छैन छैन, जटिल ठाउँहरू बाँकी छ,
हाकिम साहबले पनि भन्नुभयो काहीँ न काहीँ नक्सा छोएर त गएकै छ, अव्यवहारिक रूपले गएको छैन भन्नुहुन्छ। तर म तपाईँलाई कोट गरेर भन्न चाहेँ नि त, तपाईँ यहीँ हुर्किनु भएको मान्छे भएर पनि र अहिलेको फोकल पर्सन पनि तपाईँ ठ्याक्कै भन्नुपर्दा आरती होटलको आँगनसम्म जोडिएको बाटो त्यो टिकेधारा सटिएर गएको थियो, मलाई राम्रै थाहा छ त्यो नापी गर्दाखेरि।
भन्नु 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 भन्नु
र त्यस पछाडि अर्को भनेको हामीले हाम्रो बबिन श्रेष्ठको ग्यारेज पनि भन्छौँ या तिलीश्वरको खोल्चा पनि भन्छौँ, त्यो ठाउँमा पनि कुइनेटो भित्र छिरेर अहिले रोडहरू कुदिरहेछ। र त्यहाँदेखि हामी ठ्याक्र्याकै अहिले ग्लोबल आइएमई ब्याङ्कको अगाडि भन्छौँ, नगरपालिकाको अगाडि, त्यो पनि कुइनेटो पेलेर भित्तामा गएको छ। तत्कालीन मेयर किरण साक्यले भन्दा अहिले सहजीकरणको हिसाबले हामी जहाँ जहाँ सजिलो छ त्यहाँ रोड खन्दै जाने, पछि त्यसैको दायाँ बायाँ 15 भिडाउने, 15-15 मिटर भिडाउने भन्नुहुन्थ्यो उहाँले मौखिक। हुन त त्यसको प्रमाण छैन, हामीसँग कुरा गरेको व्यवहारिक कुरा गरेको बेला मात्रै हो। भनेपछि त्यो ठाउँमा नक्सा बाहिरिन्छ बाहिरिँदैन, 30 मिटरले भेट्छ भेट्दैन।
यस्तो हो, यस्तो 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 छ। हामीले त्यहीँको चाहिँ अहिले त्यसरी डिटेलमा हेरेका छैनौँ, बाँकी छ।
र हामीले के चाहिँ गर्छौँ भने कतिपय ठाउँमा यो पहिला पनि नगरपालिकाले एउटा नक्सा तयार गरेको छ, त्यो नक्सालाई फलो गरेर हेरेका छौँ हामीले।
त्यही त, त्यो त अनभेरिफाइड भन्नुभयो हाकिम साहबले होइन, प्रमाणित छैन, तर व्यवहारिक त फेरि त्यही हो।
हो, त्यो नक्सा चाहिँ काहीँ काहीँ तल सर्छ, काहीँ माथि सर्छ, अलि सरेको अवस्था छ त्यो पहिलेको नक्सा।
तर रोडले माग्छ, तपाईँले भने जस्तो रोडले माग्छ,
माग्छ माग्छ
85% मिलेको छ त्यो नक्सामा है।
80%सम्म चाहिँ मिल्छ होला,
त्यही त, त्यो
80%
80सम्म छ।
प्रमाणित नभए नि व्यवहारिक त त्यहीँ थियो, त्यो स्केचमा थियो भनौँ न होइन।
होइन, हामी त्यसलाई फलो गरिरहेकै छौँ, फलो गरिरहेछौँ। र यस्तो छ, अहिले हामीले अहिले गर्न खोजेको चाहिँ के हो भने उहाँहरूलाई हामीले जुन सूचना तयार गर्छौँ, सूचना निकालिसकेपछि उहाँहरूलाई काहीँ पनि समस्या लाग्यो भने उहाँहरूले निवेदन गर्न सक्नुहुन्छ। पटक पटक छलफल हुन्छ, त्यसको बारेमा चाहिँ सबै खाले सर्वपक्षीय ढङ्गले छलफल गरेर निर्णयमा गएर उहाँको चित्त बुझेपछि मात्रै काटिने हुन्छ, त्यतिकै यहाँ टेबलबाट काट्ने भन्ने होइन।
हजुर, अहिलेसम्म रोकिने कारण पनि यी नै हुन्, अथवा बिदाई चौतारादेखि वेलफेयरसम्मको बाटो नै हुन् भनेपछि हजुर
यिनै हुन्, यिनै हुन्, यिनै हुन्। अब यस्तो छ, तर हामीलाई चाहिँ के लागिरहेछ भने अहिले चाहिँ हामी यो पटक चाहिँ हामी गरेरै देखाउँछौँ, हुन्छ।
गर्नु पनि पर्छ। यो झन् झन् क्यान्सर हुँदै जान्छ,
र हामी अब यो चाहिँ कठिन छ, धेरै लामो समय भयो। नापीकै कुराहरूमा हेर्ने भने 46 सालमा बाटो बनाउने मान्छेले नापेको र 50 सालको नापी अहिलेको नाप धेरै कठिन छ होइन।
राज्यको विधि नै फेरियो नि। हजुर
ठ्याक्कै ठ्याक्कै नमिल्ने, कतिपय चाहिँ पहिला मुआब्जा खाएको बराबर उहाँको जग्गै भेटिँदैन, कम भइरहेछ होइन।
हो
त्यसो भएपछि उहाँले यतिको खाएको थियो त्यति नै काट्ने भने अब जग्गै छैन भने कहाँबाट काट्ने होइन। यी खाले कुराहरू पनि छन्, त्यो डिटेलमै छ, अलिक लामै समय लाग्छ त्यसको लागि। र हामीले जति तयार गरेका छौँ त्यो सूचनामा एकदम बुझ्ने गरी पहिला कसले लिएको थियो, अहिले त्यो जग्गा कसको छ र उसको जग्गाबाट कति वर्गमिटर जान्छ भने बुझ्ने गरी सूचनामा चाहिँ निकाल्छ।
निकाल्नु। तर काम गराई अलिक स्पिड छैन भनिन्छ नि सर, के दक्ष कामदारहरू कम भएको हो जस्तो लाग्छ तपाईँलाई?
त्यसो
मालपोतमा पनि हाम्रो स्टाफले भ्याएन भन्ने हुन्थ्यो, नापीमा पनि ओटी गरिरहनु भएको छ, टाइम मिलाएर गरिरहेछौँ भन्नुभएको छ, त्यो भएकोले के जनशक्ति थप्नु पर्ला राज्यले?
त्यस्तो होइन होइन होइन
यो विषयमा चाहिँ भनिदिनु न,
होइन होइन यस्तो हो। अब अहिले जति पनि हाम्रो काम गर्ने कर्मचारी सङ्ख्या भनेको नियमित काम गर्ने हो। यो यी कामहरू भनेको थप काम हो। थप काम गर्नलाई अलिकति समय मिलाउनु पर्ने, यो गर्नुपर्ने त भइ नै हाल्छ होइन। हामी मिलाइ पनि रहेछौँ, गरि पनि रहेछौँ। र अब ढिलो हुनमा चाहिँ अब त्यो प्रविधि मान्छे मात्रै भएर पनि भएन।
समय मिलाउँदाखेरि 84 कटिएला भन्ने डर छ क्या जनताको।
एउटै एउटै किताहरूलाई पनि हामीलाई 15औँ दिनसम्म लागेको पनि छ। पटक पटक जानुपर्छ, सोधपुछ गर्नुपर्छ, कतिपय मान्छेहरू भेटिनुहुन्न, फेरि दोहोऱ्याएर जानुपर्छ। ती कुराहरूले पनि अब अलिअलि समय त लिन्छ, तर त्यस्तो धेरै चाहिँ छैन होइन।
जनशक्ति थप्नुपर्छ जस्तो लाग्दैन?
यो हामीले त यहाँ धेरै अगाडिदेखि भएको भनेर जुन हल्ला मात्रै छ, हामीले काम गरेको त धेरै त भएको छैन।
छैन हजुर, होइन, क्रोनिक भएको चाहिँ 46 सालदेखि भयो, तर अब चाहिँ यसलाई होइन पिलो निचोर्नेतिर आइसक्नु भएको छ, टिम बन्यो भन्ने कुराले अब छिटो हुन्छ भनेछ भने डराउनेहरू पनि छन्, किन नक्सा चेन्ज भयो, टार्गेट चेन्ज भयो, होइन, इगो चेन्ज भयो, यस्ता कुराहरू आरोप छ, त्यही भएर।
हामीले क्रोनिक यो अगाडिदेखि हो, धेरै पटक उहाँहरू गर्नु नै भयो होइन। हामी यसलाई पार लगाउँछौँ। त्यस्तो उहाँ जस हामी जग्गा धनीलाई चित्त बुझाएरै काट्छौँ। उहाँले यो कारणले चाहिँ मेरो चाहिँ बढी गयो अथवा होइन उसको चाहिँ जानु पर्थ्यो भन्ने ठाउँ हुँदैन त्यहाँ।
हजुर, तपाईँको बोली र विचारको लागि धेरै धेरै।